तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज विशेष महत्त्वपूर्ण सन्दर्भ तपाईका लागि राख्दैछु। 2082 साल भाद्र महिनाको 7 गते शनिबारका दिन कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने दिन, यो विशेष महत्त्व बोकेको दिन। माता र पिताको भूमिका यो जीवनमा सर्वाधिक उच्चको हुन जान्छ। त्यो कारणबाट अब यो पितालाई पुज्ने समय, पिताको दिन, विशेष बुवाको मुख हेर्ने दिन हामी कुशे औँसी भनेर कुश घरमा स्थापना गर्ने पनि गर्दछौँ। यो दिनको महत्त्व साथसाथमा हामीले गरेको यो तीन कर्मका कारणबाट जीवन उत्कृष्ट बन्छ। जन्म दिने पिताका लागि हामीले गर्नै पर्ने केही कर्महरू छन्, आउनुहोस् म यो चर्चा गर्छु। पहिलो कुरो त शनिबारको दिन छ, ब्रह्म मुहूर्तमा उठेर आफूले स्नान गर्ने जलमा एक मुठी कालो तिल राखेर स्नान गर्नुहोस्। सूर्यलाई अर्घ अवश्य पनि दिनुहोस्। किन त भन्दा पिता सूर्यको कारक, बुझ्नु होला है, सूर्य भनेकै पिताको कारक, पिता सूर्यको कारक। त्यो कारणबाट सूर्यले होस् तेज प्रकाश जसरी हामीमा छरेको छ, त्यसै गरी पिताका कारणबाट नै हाम्रो जीवनमा होस् तेज र प्रकाश छाएको छ। सूर्यदेवलाई नमन गरी सूर्यदेवको आराधना प्रार्थना साथमा सूर्यदेवलाई अर्घ्य अवश्य पनि दिनुहोस्। यो कर्म तपाईले नभुली गर्नुपर्छ मित्र। र सन्ध्याकालीन समयको एउटा सन्दर्भलाई जोड्दैछु। अस्ताउँदै गरेको सूर्यलाई हेरेर तपाईले जे माग्नुहुन्छ त्यो प्राप्ति हुन्छ यो दिनमा, बुझ्नुहोला। बुवाको मुख हेर्ने दिन तपाईले अस्ताउँदै गरेको सूर्यतर्फ हेरेर जे माग्नुहुन्छ त्यो पुरा हुन्छ। बताएको छु, सूर्य भनेको पिता, सूर्य भनेको आत्मा, बुझ्नुहोला है। अस्ताउँदै गरेको सूर्यलाई हेरेर यो दिन यदि तपाई आफ्ना मनका अभिष्टहरू माग्नुहुन्छ भने अवश्य पनि प्राप्ति हुन्छ। जब सूर्य तपाईको स्थानीय समयअनुसार ढल्दै ढल्दै पश्चिमतर्फ लाग्छ, त्यो समयमा सूर्यदेवलाई नमन गरी आफ्ना इच्छाएका केही वरदान माग्नुहोस्, अवश्य पनि प्राप्ति हुन्छ मित्र। कुशे औँसीको दिन, बुवाको मुख हेर्ने दिन, सन्ध्याकालीन समयमा अस्ताउँदै गरेको सूर्यलाई नमन गर्दै केही आफ्ना अभिष्ट, केही मनका चाहनाहरू राख्नुहुन्छ भने अवश्य पनि प्राप्ति हुन्छ, बुझ्नु होला है। यसरी आफ्ना इच्छा चाहना राख्दा कुश समातेर गर्नुहुन्छ भने अवश्य पनि उत्तम हुन जान्छ मित्र। आफ्ना अभिष्टहरू, आफ्ना लालसाहरू प्राप्तिका लागि यो उपाय तपाईले गर्नुहोस्। अब बुवाको मुख हेर्ने दिन हो, विशेष त बिहानको समयमा आफ्नो मूल ढोकामा कुश अवश्य पनि सिउरिनुहोस्। कुशको महत्त्व अत्याधिक धेरै छ। हाम्रो घरलाई चट्याङबाट जोगाउँछ भने साथै नकारात्मक ऊर्जाबाट सदैव जोगाइरहन्छ। त्यो कारणबाट हामीले घरमा कुश सिउरिनु आवश्यक छ यो दिनमा। अब बुवाको मुख हेर्ने दिन भएको कारणले विशेष त बुवालाई खुसी राख्नुहोस्। विभिन्न प्रकृतिका उपहारहरू, विशेष त बुवालाई दिनका लागि विभिन्न प्रकृतिका उपहारहरू तपाईले दिन सक्नुहुन्छ। आफ्नो गच्छ र क्षमता अनुसार यही दिनुहोस् भन्ने होइन, तपाईको क्षमता र गच्छ के छ त्यो अनुसारको तपाईले बुवालाई उपहार स्वरूप केही प्रदान गर्न सक्नुहुन्छ। बुवालाई दिनभरि नै खुसी राख्नुहोस्। हुन त बुवाको मुख हेर्ने दिन मात्रै खुसी राख्ने होइन कि सदैव बुवाको मुहार हँसिलो होस् तपाईको कर्मका कारणबाट है। तपाईले दिएर आफ्नो पितालाई पुग्ने केही पनि हुँदैन। तपाईले कस्तो कर्म गर्नुहुन्छ, फलानुको छोरो भनेर आफू चिनिनुहुन्छ कि तपाईको पिता भनेर पितालाई तपाईको कारणबाट चिनाउनुहुन्छ, त्यो तपाईको कर्ममा निहित हुने सन्दर्भ रहन्छ। जस्तो कर्म त्यस्तै फल प्राप्ति हुन्छ नै मित्र। र विशेष यो बुवाको मुख हेर्ने दिन औँसी तिथि गौमाताको सेवा गर्नु सर्वाधिक उत्तम। बिहानैकै समयमा विशेष त गाई पालेको ठाउँमा जानुहोस् र विशेष गौमाताको सेवा गर्नुहोस्, अवश्य पनि फल प्राप्ति हुन्छ नै। औँसीको दिनमा, अझ विशेष यो बुवाको मुख हेर्ने औँसीको दिनमा तपाईले गौमातालाई भोजन गराउँदै हुनुहुन्छ। गौमाताको आशीर्वाद मिल्नु भनेको माता लक्ष्मीको आशीर्वाद मिल्नु हो। यो दिनमा किरा फट्याङ्ग्राका लागि पनि केही सोच्नुहोस्, केही खानेकुराको प्रबन्ध गर्नुहोस्, चिनी छर्दिनुहोस् अथवा चिनी र आँटा विशेष त मिसाएर पकवान बनाउनुहोस् र त्यो पकवानलाई एउटा नरियल काटेर नरियलभित्र भरेर पिपलको फेदमुनि लगेर गाड्नुहुन्छ भने अवश्य पनि पिपलको फेदमुनि रहेका अनगिन्ती प्रकृतिका यो किरा फट्याङ्ग्राहरूको लागि भोजन हुन्छ। अनि तपाईले यसरी अरूको लागि सोचेर भोजन निर्माण गर्दै हुनुहुन्छ भने तपाईको लागि सोच्ने जिम्मा अब परमात्मा परमेश्वरको। बुझ्नु होला है त। औँसी छ, भुस्या कुकुरहरूलाई भोजन अवश्य पनि गराउनुहोस्, प्रतिफल अवश्य पनि प्राप्ति हुन्छ मित्र। बुझ्नु होला है, तपाईले गरेको सत्कर्म, तपाईले गरेको पुण्यकर्म कहीँ जाँदैन, यो त थाती रहन्छ, सन्तान तल तपाईका सन्ततिसम्म थाती रहन्छ। तपाईले गरेको कर्मले नै तपाईलाई उत्कृष्ट बनाउने हो। त्यो कारणबाट हामीले के कस्तो प्रकृतिको कर्म गर्छौँ जीवनमा, त्यस्तै प्रतिफल प्राप्ति भइरहेको हुन्छ। बाबुबाजेले गरेको कर्मका कारण हामी आज यो अवस्थामा छौँ भने हामीले गरेको कर्म कारणबाट हाम्रा सन्तान सुख पाउँछन् कि दुःख पाउँछन् हेरिन्छ। त्यो कारणबाट आफूले सम्पत्ति मात्रै कमाउने होइन, पुण्य कमाउनुपर्छ। भुस्या कुकुरलाई भोजन गराउनुहोस् भने किरा फट्याङ्ग्राका लागि पनि व्यवस्था गर्नुहोस्, गौमाताका लागि गर्नुहोस्। तपाईँको घरको नजिकै नदी तलाउ केही छ भने माछाका लागि आँटाको गोला बनाएर खुवाउनुहोस्, सर्वाधिक उत्तम हुन्छ। अरूको विषयमा सोच्नुहोस् मित्र। बुवाको मुख हेर्ने दिन विशेष तपाईँको घरमा योगी, भिक्षु, जोगी अथवा कोही पाहुना केही आश बोकेर आउँछन् भने उनीहरूको अभिष्ट सिद्धि गरिदिनुहोस्। यसैमै तपाईँको पुण्य अझ बढ्दै जान्छ मित्र। अब सन्दर्भ रह्यो, यदि पिता हुनुहुन्न भने के गर्ने त भन्दा ब्रह्म मुहूर्तमा उठेर कालो तिल राखी स्नान गर्ने जलमा, र विशेष त बिहानकै समयमा सूर्यलाई अर्घ त दिनुहोस्। मैले भनेकै छु, सूर्य भनेको पिता, सूर्य भनेको आत्मा। त्यो कारणबाट सूर्यदेवलाई नमन गर्दै तामाको लोटामा जल राख्नुहोस्। शनिबारको दिन छ, कालो तिल राख्नुहोस्, अक्षता राख्नुहोस्, जौ राख्नुहोस् र एउटा फुल राखेर सूर्यतिर फर्केर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो मन्त्रका साथमा अर्घ्य दिनुहोस्। यसैगरी पितृका लागि सूर्य उदाउनु अगावै तपाईले दिन सक्नुहुन्छ। यदि पिता हुनुहुन्न भने आफ्ना पिता पुर्खाका लागि दक्षिणतिर फर्केर तर्पण अवश्य पनि दिनुहोस्। एउटा लोटा होस्, लोटामा गाईको दुध राख्नुहोस्, जल राख्नुहोस्, जौ राख्नुहोस्, तिल राख्नुहोस्, एक टुक्रा मिश्री राख्नुहोस्, सेतो फुल राख्नुहोस्, एक दुई टुक्रा कुशका टुक्राहरू राख्नुहोस् र दक्षिणतिर फर्केर विशेष त ओम सर्वपितृदेभ्यो नमः, ओम सर्वपितृदेभ्यो नमः, सबै पितृदेवतालाई मेरो नमस्कार छ। जल अर्पण गर्नुहोस्, कुनै गमलामा झारिदिनुहोस् अथवा दुबोमा झारिदिनुहोस्, सबैभन्दा राम्रो हुन्छ। पितृदेवताका लागि केही प्रसाद अवश्य पनि त्यहाँ अर्पण गर्नुहोस् ताकि चराहरू आएर खाउन्, किरा फट्याङ्ग्रा आएर खाउन्। तपाईँले आफ्नो घरमा दक्षिण पश्चिमको कुनामा पितृका फोटाहरू राख्नु भएको छ भने पनि त्यहाँ खीरको भोग लगाउनुहोस्, एक लोटा जल राखिदिनुहोस्, सेतो फुल राखिदिनुहोस्। खीरको भोग विशेष त तपाईँले लगाउनु भएको छ, पछि पितृ प्रसादका रूपमा सब परिवार बाँडेर खानुहोस्, सर्वाधिक उत्तम हुन्छ मित्र। यो आज महत्त्वपूर्ण सन्दर्भ, यो पितृका लागि हामीले के गर्न सक्छौँ यदि पिता हुनुहुन्न भने बुवाको मुख हेर्ने दिनमा, र पिता हुनुहुन्छ भने हामीले के गर्न सक्छौँ त, यही सन्दर्भ तपाईँ माझ राखेको छु मित्र। सूचना दिनुपर्दा यही बुवाको मुख हेर्ने दिन 2082 साल भाद्र 7 गतेको दिन विशेष तिथिमा हामी गर्दैछौँ पितृदोष शान्ति। तपाईँको पनि जन्म कुण्डलीमा पितृदोष परेको छ, पिशाच योग परेको छ, प्रेत बाधा परेको छ, अथवा वास्तविक जीवनमै विभिन्न प्रकृतिका समस्याहरू आइरहेका छन्, बार बार सपनाहरू नराम्रा देखिन्छन्, मरेका मानिसहरू सपनामा आउँछन्, रुन्छन्, कराउँछन्, चिच्याउँछन्, सधैँ सँगै लान खोज्छन्। यस्तो खालको सपना पितृदोषको सपना हो। साथै कामहरू बन्ला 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 जस्तो हुन्छ, कामहरू बिग्रिन्छ है। जति प्रयास गर्दा पनि कुनै काम तपाईले बनाउनै सक्नुभएको छैन, पैसाहरू फसेका छन्, पैसा उठिरहेको छैन, घरमा खाने बेलामा सदैव कलह हुन्छ, झगडा हुन्छ, गरिबी, अभाव, तनावले ग्रसित हुनुहुन्छ। यावत सन्दर्भहरू पितृदोषका सन्दर्भहरू हुन्। तपाईँ पनि यसरी पीडित हुनुहुन्छ भने आउनुहोस्, हामी गर्दैछौँ 7 गते बुवाको मुख हेर्ने दिन पितृदोष शान्ति पशुपति मन्दिर परिसरमा। त्यो कारणबाट यदि इच्छुक हुनुहुन्छ भने निवारणका लागि सम्पर्क गर्नुहोला, सहभागी तपाईँ हुन सक्नुहुनेछ। स्क्रिनमा नम्बर दिएको छ, त्यही नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। विश्वको कुनै पनि कुनाबाट हेरेर साथ दिनुभयो, निकै आभारी छु मित्र।
विशेष त चिना टिप्पण, घरको वास्तु तपाईलाई केही देखाउनु छ, यो पनि सम्भव छ। यसका लागि पनि स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुनेछ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विविध विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।